आजको टपिक रहेको छ संख्या पद्धति रूपान्तरण भनेर र दिएको छ दुई आधारबाट पञ्चाधारमा लैजानलाई। हामीलाई यहाँ एउटा नम्बर दिएको छ 101, जसको आधार 2 छ। दुई आधारबाट पञ्चाधारमा लैजानु पर्ने छ। दुई आधारबाट पञ्चाधारमा लैजाँदाखेरि चाहिँ एकै स्टेपमा चाहिँ आउँदैन, दुई स्टेप गर्नुपर्ने हुन्छ। पहिला दुई आधारबाट दशमलवमा लैजान्छौँ, त्यसपछि दशमलवबाट बल्ल पञ्चाधारमा लैजान मिल्छ। आउनुहोस् यसलाई गरेर हेरौँ। अब यो 101 छ, 101 बराबर, अब यसलाई चाहिँ दशमलवमा लैजान्छौँ। 1 इन्टु 2 को पावरमा 0 1 2 भयो, प्लस 0 इन्टु 2 को पावरमा कति 1 भयो, प्लस 1 इन्टु 2 को पावरमा 0 भयो, बराबर 1 इन्टु 2 2 जा 4 भयो, प्लस 0 इन्टु 2 को पावरमा 1 भनेको 2 भयो, प्लस 1 इन्टु 2 को पावर 0 भनेको 1 नै भयो, बराबर यहाँ गुणन गर्दा 4 आयो, प्लस यहाँ 0 आयो, प्लस यहाँ 1 आयो, यो भनेको जम्मा 5 रहेछ। अब यो पञ्चाधार सरी यो दशमलवमा गयो। अब दशमलवलाई हामीले फेरि पञ्चाधारमा लैजान्छौँ। भनेपछि अब दशमलवबाट पञ्चाधारमा लैजाँदाखेरि अब यसलाई के गर्नुहुन्छ भन्दाखेरि यो दशमलवमा छ, 5लाई अब 5ले नै भाग गर्नुहुन्छ। अब 5लाई 5ले भाग गर्दाखेरि 5 एकानी 5 भयो, यहाँ चाहिँ 0 बच्यो। भनेपछि अब यो भनेको चाहिँ 5लाई पञ्चाधारमा, यो दशमलव थियो, 5लाई पञ्चाधारमा लैजाँदाखेरि चाहिँ यो भनेको कति आयो, यहाँबाट लेख्दै जानुहोस् 1 0, यो भनेको चाहिँ पञ्चाधारमा गयो। ल हेर्नु त, 1 0 1लाई पञ्चाधारमा लैजाँदाखेरि 1 0 हुँदो रहेछ। यसरी चाहिँ हामीले दुई आधारबाट पञ्चाधारमा लैजान सकिन्छ। आजको 2 मिनट्स म्याथ यति नै। बाई।